ऋण सहकारी संस्था बागलुङका संस्थापक सञ्चालक तथा अध्यक्ष एवं ढोरपाटन नगरपालिकाका नगर प्रमुख देवकुमार नेपाली लगायतका सञ्चालकहरूले बचतकर्ताहरूको झन्डै 2 अर्ब बराबरको रकम अपचलन गरी
तपाईँहरूले भिडियो खिच्नुहुन्छ, अनि त्यसपछि गर्नुहुन्छ, अनि त्यसपछि उसले अर्को एक्टिभ गर्नुहुन्छ, अर्को 50।
राखेपछि तीन चारजना बचतकर्ताहरूले पीडामा छटपटाएर विभिन्न प्रक्रियाबाट प्राण नै त्यागिसकेको, कोही कतै र कोही कतै व्यक्तिहरू अर्धपागल, कतिपयको सम्बन्ध विच्छेद जस्ता पीडादायक अवस्थाको सर्वत्र जानकारी नै छ।
50।
यस्तो पीडादायक अवस्थाबाट पार पाउनको निमित्त दोषीलाई कारबाही होस्, आफ्नो बचत फिर्ता होस् भनी हारगुहार नगरेको कहीँ कतै कुनै निकाय खाली छैनन्। यसरी पीडादायक अवस्थामा गुज्रिरहेको पीडित बचतकर्ताहरूको पीडाको घाउमा नुनचुक लगाउँदै बागलुङ जिल्ला बागलुङ नगरपालिका वडा नम्बर 11 घर भई हाल अमेरिकामा पेसा व्यवसाय गर्दै आउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गोमा केसी छेत्री र उनको नातेदार विकास गौतम जना दुईले बैंक लगायतको मिलोमतोमा देवकुमार नेपालीले बचतकर्ताहरूको बचतबाट जोडिएका भौतिक संरचनाहरू हुन्।
समीर पछि यतै आउनुभएको
यिनै संरचनाहरू बिक्री वितरण गरी बचतकर्ताहरूको बचत फिर्ता गर्छु भनी पक्राउ पर्नुभन्दा पहिले सामाजिक सञ्जाल मार्फत गरेको सार्वजनिक आह्वान र पक्राउ परिसकेपछि सम्मानित अदालत समक्ष हुबाहु दिएको बयान, घर जग्गा संरचना मध्ये बागलुङ जिल्ला बागलुङ नगरपालिका वडा नम्बर 2 हल्लन चोक स्थित किता नम्बर 457, 458, 459 र 887, साथै कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 8 सिर्जना चोक स्थित किता नम्बर 42 का जग्गाहरू र यसमा निर्माण भएका 9 तले, 7 तले र 5 तले पक्की भवनहरू झन्डै 60-70 करोड रुपियाँ बजार मूल्य पर्ने संरचनाहरूलाई रु 21 करोड 30 लाखमा मिलोमतोमा सकार गरी दाखा गरिएको र पीडित बचतकर्ताहरूले उक्त कार्यको जानकारी पाएपछि निजहरूलाई राखी छलफल गर्दा हामीले उक्त सबै सम्पत्ति पीडित बचतकर्ताहरूको हितको निमित्त लिएका हौँ।
अलि हाम्रो यता यतै आउनुभएको थियो। सबैले उता हुन्छ, हामी पछि फेरि आफै यता फेरि हामी फेरि हुन्छ भनेर भन्नुभयो। भोलि सबैले 8
हामीले नाफाखाना कमाउनको निमित्त होइन, हामी सम्पूर्ण बचतकर्ताहरूको बचत फिर्ता गरेर मात्र उक्त सम्पत्ति भोगचलन गर्नेछौँ, अन्यथा बिना ब्याज फिर्ता दिनेछौँ भनी वचनबद्ध गरेको साथै निज गोमा केसीको श्रीमान रामबहादुर केसी देवकुमार नेपालीसँग पीडित बचतकर्ताहरू सङ्घर्ष समितिका संयोजक दिलबहादुर कार्कीको रोहबरमा यो सम्पत्ति हामी ठगी गर्ने उद्देश्य नभई बचतकर्ताहरूको हितको निमित्त लिएका हौँ। बचतकर्ताहरूको बचत व्यवस्थापन गरी देवकुमार नेपालीको सम्पत्ति प्रयोग गर्नेछौँ भनी सम्झौतामा लेखी सहीछाप गरेको सम्झौता पत्र जो संलग्नै छ र जसको भिडियो क्लिप ताजै छ र त्यो सम्झौता विपरीत गई ठगी गर्दा निजले जग्गाधनी प्रमाण पूर्जा लिई अहिले हाम्रो सम्पर्कमा नरहेको विभिन्न व्यक्ति मार्फत मैले कानुनले दिएको अधिकार प्रयोग गरी लिलाम सकार गरेको हुँ भन्ने बचतकर्ताहरूलाई तथा नाम गाली गलौज गर्ने कारागारभित्र रहेको देवकुमार नेपाली को हो खै मैले चिन्दिनँ, सम्झौता मैले गरेको हुँ, लिलाम सकार गर्ने मेरो श्रीमतीलाई गर्न लगाएको हुँ भन्दै अफवाह फैलाउँदै हिँडेपछि र लिलाम सकार गरेका घर जग्गाहरू उक्त व्यक्तिहरूले हकभोग जमाउन खोजेपछि हामी पीडित बचतकर्ताहरूले उक्त संरचनाहरूलाई नियन्त्रणमा राखी संरक्षण गरेको अवस्था छ र देवकुमार नेपालीले पनि निज व्यक्तिहरूले सम्झौता विपरीत गएर हजारौं बचतकर्तालाई थप बिचल्ली पार्ने गरी ठगी गरेको हुँदा निजलाई पक्राउ गरी सम्झौता अनुरूप गर्न लगाई पाऊँ भनी जिल्ला प्रहरी कार्यालय बागलुङमा मुद्दा निवेदन गरेकोमा हालसम्म उक्त निवेदन विचाराधीन अवस्थामा रहेको हुँदा श्रीमान पर्जियाज्यूबाट उक्त निवेदन शीघ्र कारबाहीको निमित्त निर्देशन गरी अगाडि बढाई हजारौं पीडितहरूलाई न्याय दिनुहुन अनुरोध गर्दै श्रीमान पर्जियाज्यूमा यो ज्ञापन पत्र बुझाइएको बेहोरा अनुरोध गर्दछु। हामीले एकातिर गर्छौँ, अर्कोतिर भत्किएको छ, अर्कोतिर गर्छौँ, अर्कोतिर भत्किएको छ। यसो गर्दा गर्दै आज 2 वर्षभन्दा माथि समय गइसकेको छ। हामीले आशा गरिरहेका थियौँ सायद आजसम्म एउटा न एउटा चाहिँ टुङ्गोमा पुगिन्छ होला भन्ने लागिरहेका थियौँ। गर्दा गर्दै हेर्दै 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 कतिपय कुराहरू चाहिँ हामी आफैबाट बिग्रिरहेछन्। कतिपय पीडित भन्ने साथीहरूलाई जुन मैले धेरै पटक भन्छु अनि उहाँहरूले चाहिँ अब आफ्नो तरिकाको सोच राख्नु भएको छ। मिलापत्रको पाटो एउटा छ, अर्को पाटो चाहिँ यता यो चाहिँ हिजोसम्मको लडाइँमा हामी चाहिँ देवकुमारसँग मात्रै लडाइँमा थियौँ। आज ब्याङ्कसँग, माफियासँग यस्तो किसिमको हामी लडाइँमा निरन्तर परेका परेछौँ। यो समयदेखि यस्तो तरिकाले घोटिएका छौँ। तर मान्छेहरूको कतिपय साथीभाइ आफै जो पीडित हुँ भन्नेहरूको मनमा कस्तो देखिन्छ भने, ए होइन फलानाले त ल्याए क्या, फलाना र फलाना फलाना सँगसँगै हुन्छन्, तिनीहरूले त ल्याए कि क्या, के यहाँ फलानाले भन् त। यही तरिकाले सबैलाई वनको बाघले खान्छ कि खान्न मलाई थाहा छैन, तर मनको बाघले धेरैजनालाई खाइसकेको छ। मैले यहाँहरूलाई सुरुदेखि नै एकदमै निरन्तर रूपमा भन्ने गरिरहेको छु, देवकुमारलाई नेपाल ल्याउने कुरा गल्ती भएछ, ल गल्ती नै गर्यो, दिलबहादुर कार्कीले गल्ती गर्यो भन्नुहोस्, यो समितिले गल्ती गर्यो। अनि 613 जनालाई जो पैसा बाँडियो, पैसा ल्याएर चाहिँ त्यो पनि ल गल्ती नै गर्यो भनेर त्यो पनि गल्ती। अनि रामबहादुर भन्नेले चाहिँ लिलाम गरेर लयो, उसले चाहिँ एउटा सम्झौता गर्यो, सम्झौता विपरीतको काम गर्यो, उसका घरमा चाबी लाउनुको लागि अगाडि बसेर चाहिँ बस्यो, त्यो पनि गल्ती नै गर्यो भनेर त्यो पनि जे जे सम्झाउनु पर्यो। ब्याङ्कसँग मिलोमतो गर्यो, ब्याङ्कमा गएर चाहिँ ल ठिक छ ल गोली नै हान, हामीले यसरी चाहिँ यत्रो जनताको पीडितको सम्पत्ति यसरी मनपरी गरिरहेछ, ल हामीलाई गोली नै हान भनेर चाहिँ ब्याङ्कलाई 2 दिनसम्म चाहिँ हामीले त्यत्रो गऱ्यौँ, सशस्त्र र प्रहरी राखेर ब्याङ्क खोल्न बाध्य बनायौँ, त त्यसलाई नै गल्ती नै छ। तर कसैले कल्पनै नगरेको आज यो प्रशासन, सिडिओ कार्यालय, कोही प्रहरी प्रमुख कसैले होइन, देवकुमारलाई ल्याएको हामीले ल्याएको। हामीले किन ल्याएको उसँग भनेदेखि चाहिँ उसलाई एउटै शर्त गरेको, मैले पटक पटक यहाँहरूलाई भन्ने गरिराखेको छु, तँलाई रोडमा सुत भनेर भन्दैनौँ, एउटा घर तँलाई छोडिदिन्छौँ, तर ठुला बिल्डिङ छोड्न सक्दैनौँ, एउटा बस्ने बास छोडिदिन्छौँ तँलाई चाहिँ, तर अरू बाँकी सम्पत्तिमा मान्छौँ भनेर हामीले नेपाल ल्याएको। र उसले त्यो सम्पत्ति दिन नचाहेको होइन, उसले त्यो सम्पत्ति म दिन्छु, छिटो मिलाउनु छिटो मिलाउनु छिटो मिलाउनु, ऊ आएदेखिबाट भनेको शब्द यही हो। तर त्यो कुरा न त राज्य सरकारले गराइदिन सक्यो, न त यी विभिन्न निकायहरूले चाहिँ यो व्यवस्था गरिदिन सके। हामी आफै बिचमा पनि मैले अगाडि भने नि आफ्नो आफ्नो तरिकाले विभिन्न खाले डम्फु बजाउँदै हिँड्यौँ। हामी आज ती खालका डम्फु बजाउँदै हिँड्दाखेरि त्यो हिजोसम्म मसँग जति हामी सबैजना हुँदाखेरि जे खालको एकता भएर काम गर्न जति सहजता थियो, अहिले चाहिँ यसो हो कि त्यसो हो कि मैले अगाडि नै भने त्यो पाराले उनीहरूलाई आफ्नै आफ्नै हाउकुजीले खाएको छ, त्यति एकता देखाउन पनि सक्नु भएको छैन र ढिलो भइसकेको छ, ढिलो भइरहेको छ। र अहिलेसम्म पछिल्लो चरण आउँदा के भइरहेछ त भन्ने खालको कुरा सबैको मनमा चाहिँ होला। पछिल्लो चरणमा आउँदाखेरिको अवस्था के भइरहेको छ भने अस्ति तपाईँको चाहिँ अघिल्लो महिनाको 28 गतेका दिन उसको ढोरपाटन नगरपालिकाको जुन चाहिँ अब 1 अर्ब पर्ने भन्ने सम्पत्ति 12 करोडमा लिलाम हुन लाग्यो। हामी 4 दिनसम्म नसुतेर प्रशासन लगायतको सबै ठाउँमा आरबार गर्दै अनि त्यसपछिबाट चाहिँ वकिल लगाएर हामीले तपाईँको चाहिँ न्यायालय अदालतमा त्यहाँ स्टे अर्डर मागेपछि त्यो अहिले केही दिनको लागि रोकिएको अवस्था छ। अनि त्यसपछिबाट फेरि ग्लोबल ब्याङ्कको अस्ति आइतबार सूचना निकाल्ने तयारी भयो। फेरि आइतबार सूचना फेरि त्यो लिलाम भयो भने के गर्ने भनेर त्यही चाहिँ देवकुमारसँग म आफै गएर बसेर अनि त्यसपछि निवेदन लेख्न लाएर अनि जोसँग सुनिलसँग जे सम्झौता गरेको छ सुनिल आएर 10 लाख दिएर अहिले त्यो अर्को ग्लोबलको लिलाम पनि रोकिएको छ। तर त्यो चाहिँ हामी यति लामो समय भयो, कतिले मिलापत्र गरेर केही पनि पाएका छैनौँ, कतिले मिलापत्र नगरेकाले जित्ने हुन् कि कहीँ कतै कसैले मिलापत्र नगरेकाले जित्ने। हामी खौलामा गए, सबैजना एकैचोटि खौलामा जाने हो, तर तपाईँहरू चाहिँ माथि हुनुहुन्छ। यति कुरा बुझिराख्नुहोस्। प्रत्येक व्यक्तिको हामीले अदालतको आदेश बनाएका छौँ, वडाको प्रमाणित बनाएका छौँ। साँचीमा एउटा म बसेको छु, अर्को चाहिँ तपाईँको चाहिँ जो व्यक्तिले मिलाइदिने भनेर भनेको छ, जसले हामीलाई 2 अरब बराबरको चेक दिएको छ सुनिल बानिया, ऊ बसेको छ। उसले चाहिँ सही गरेका तपाईँहरूका तमसुक अलग अलग तमसुक हामीले यो के नाम प्रभु ब्याङ्कको लकरमा राखिदिएका छौँ। भोलि इनकेसली देवकुमार नेपालीले तलमाथि गर्यो भने तपाईँहरूलाई ल्याएर सर्लक्क ल्याएर लाइन ल्याएर दिएर अनि त्यसपछिबाट उसलाई तपाईँको चाहिँ ल आज एकजनाको एउटा व्यक्तिको चाहिँ कुराले हुन्थ्यो भने जम्मा 3 वर्ष 2 देखि 3 वर्ष जेल जान्थ्यो। तर तपाईँहरूको 472 जनाको अरूले कतिले पैसा पाउनुभयो, कति सानाले गर्नुभएको छैन, त्यो आफ्नो ठाउँमा छ। 472 जनाको तमसुक हामीले त्यहाँ राखिदिएका छौँ। 472 वर्ष जेल पर्छ देवकुमार नेपाली। अनि त्यसपछि सम्भावना छैन कि हामीले त चाहिँ के गर्यौँ, मिलापत्र गऱ्यौँ, अब हामीलाई त काहीँ कता कानुन लाग्दैन भनेर एउटा कुरो त्यो कसैले नसोच्नु होला। अर्को कुरा यो पनि नसोच्नु होला कि किनभनेदेखि चाहिँ उनीहरूले अब जो व्यक्तिहरू मिलापत्रमा गएका छैनन् तिनले मात्रै पाइहाल्छन्, त्यो सम्भावनै छैन, आकाश खस्ला त्यो सम्भावना छैन। र तेस्रो कुरो के भने फेरि पनि हामीले चाहिँ कानुनी कुरा हुँदै हुँदैन कि हामीले चाहिँ न्याय पाउँदै पाउँदैनौँ कि भन्ने खालको, म आफै काहीँ कतै त्यो खालको भयो भनेदेखि तपाईँहरूलाई साथ दिएर मैले भने सुरुमै विद्रोह गरेर त्यो चाहिँ जम्मै खालको के गर्नुपर्छ त्यो कामको लागि म अगाडि बढ्छु। र यहाँ मैले के देख्छु भने त्यो जुन कतिपय मान्छेहरूको मनमा भएका ती चाहिँ शङ्का फलानाले यसो भन्थ्यो भन्ने खालको कुरामा ल आज पनि म भन्छु, आज एकादशीको दिन हो, म भर्खर चाहिँ निरयमा गएर पिपल सिपलले सारेर आएको के मैले आजसम्म यहाँ मात्रै होइन काहीँ कतै कुनै पनि ठाउँमा मैले मेरो स्वार्थको 2 रुपियाँ स्वार्थको लागि जीवनमा काम गरेको रेकर्ड छैन, खोज्नुहोस् कसैले काहीँ पाउनु भएछ। र त्यसले के भनेछ भनेदेखि चाहिँ अलि अस्ति नै हामी काठमाडौँमा जग्गा दिन्छु भनेर रामेले जुन दिन भनेको थियो त्यति बेला म काठमाडौँमा हामी जग्गा हेर्न जाँदै उसले मैले त समितिमा 5 करोड दिएछु भनेछ, अनि हामीले चाहिँ त्यसलाई आँसुमा उडायौँ। अलि अस्ति उसको दाइले जुन बैमानी गर्यो समातेर गएर हामी चाहिँ जिल्ला प्रहरी कार्यालयमा जब हामीले उसलाई जिल्ला प्रहरी कार्यालय लिएर गइरहेको थियौँ त्यहाँ जाने बेला चाहिँ 2 करोड दिएछु, मलाई त्यो अध्यक्षलाई थाहा छ भनेर भनेछ। अलि अस्ति हाम्रो शेखरको बाबालाई चाहिँ फोन गरेर मैले त 15 लाख दिएको छु भनेर भनेछ। र अलिकति फेरि तपाईँको चाहिँ त्यो के भनौँ अहिले वकिलको कुरा जुन वकिलको कुरा हामीले गरिरह्यौँ त्यो वकिललाई उसले के भनिरहेछ भनेदेखि 58 लाख दिएको छु अध्यक्षलाई थाहा छ भनेर।
बटाउँदै हाल्छ।
हामीले उसलाई के मात्रै भनेको छौँ भने यो तैँले आधिकारिकता ल्याएर आइज, त्यो कहाँ कता कति पैसा दिएको रहेछ त्यो पनि प्रमाणसहित ल्याएर आइज, हामीले हेरौँला नि त भनेर भनिरहेको छु भने अहिले उसले के गर्न खोजेको छ भने कतिपय मलाई त उसले यति गाली गर्छ साध्यै नै छैन, किनभनेदेखि चाहिँ उसको आज ठुलो शत्रु चाहिँ म भएको छु, यो गर्ने खालको कुरा नि भनिहालेँ। अहिले तपाईँहरू बाहिर हुनुहुन्छ, प्रशासनको कुरामा पनि किनभनेदेखि एउटा नजरमा चाहिँ म छु, तर म चाहिँ जे गरिरहेको छु तपाईँहरूको हक र हितको लागि कसरी गर्न सकिन्छ भनेर त्यसरी नै गरिरहेको छु। तर पनि कुरो के भने यस्ता ब्लेमहरू आउँदा उसले चाहिँ मान्छेहरूलाई मैले घट्याउँछु, यसो बोल्छु, फलानालाई मैले यसो भनिदिएँ भने यी मान्छेहरूले थाहा पाउलान्, थाहा पायो भनेदेखि चाहिँ त्यसपछिबाट चाहिँ फलानाको चाहिँ इज्जतमा डोमिनेट होला, उसले त्यही सोचेको होला। तर मैले त भनिहालेँ नि, म त्यो भने त्यो अस्ति पनि मैले लेखिदिएको थिएँ, म त्यो 7 रेक्टर स्केलको भैँचालो आए पनि म नहल्लिने मान्छे हो, मलाई कसैले केही गर्न सक्दैन। तर कसैले यसरी यसो गरेका थिएँ उसो गरेका थिएँ भनेर फसाउँछु, त्यसलाई कहीँ घटाउँछु, यो भनिदिन्छु, त्यसले पत्याउला भने पताउनेले पताइराख्ने। तर मैले चाहिँ कहिले म चाहिँ भने नि मैले बरु त्यो काँडाले कोतार्नेसम्मको वातावरण पनि आउन नदिइकन तपाईँहरूको हकहितको लागि म त्यसरी नै लगाइरहेको छु। तर मलाई कहिले काहीँ किन दुःख लाग्छ भने यत्रो सामाजिक सञ्जाल तपाईँहरू सबैले हेर्नुहुन्छ, त्यहाँ हेरेर बस्नुहुन्छ कि तपाईँहरू सबैजना यसो हेर्दै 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 भने किनभने तपाईँहरू कसको हातमा अहिले चल्दैन, कसको हातमा तपाईँहरूको चाहिँ किनभने अब चाहिँ चल्दैन होला, अलिकति बुढापुरानाहरूले एक दुईजनाले नभएको कुरा त तपाईँहरू कमेन्ट गरेर लेख्न सक्नु पर्यो नि। तपाईँहरूले मलाई भन्नु पर्यो यो बाबा डिलबहादुर कार्कीले गल्ती गरेको छ, यसलाई ल्याएर चाहिँ सार्वजनिक स्थानमा मोसो दल्नु पर्यो भनेर मलाई भन्नु पर्यो कि गर्नु पर्यो मलाई, होइन भने त्यस्ता व्यक्तिलाई तपाईँहरूले गर्ने होइन, तपाईँहरूले गर्ने हो कि होइन त्यो काम। अनि म त्यस्ता व्यक्तिसँग नि मै लड्ने, तपाईँहरूको काम नि मै लड्ने, अदालतमा नि मै लड्ने, सबै कुरामा मै लड्ने हो भने तपाईँहरू किन चाहियो सबैजना सुतमा आए आउला नआएन आउला भन्नु होइन। यदि भने कमसेकम जुन जोस जाँगरका साथ काम गर्न अगाडि लगाइराखेपछि त त्यसमा साथ र सहयोग पनि त्यही ढङ्गले तपाईँहरूले बोल्नु पर्यो, त्यही ढङ्गले तपाईँहरूले चाहिँ कुराकानी गर्यो भने मलाई पनि काम गर्न हौसला आउँछ, टेवा आउँछ। र यी कुरालाई मैले त्यहीँसम्म राखेँ, तपाईँहरूले यी कुरा बुझ्नुहोस्। र अर्को कुरा के भइरहेछ भने जुन चाहिँ हामीले काम गर्ने जोसँग सम्झौता गरिराखेका छौँ, सुनिल लामिछानेसँग भएको सम्झौतामा उसले के भनिरहेछ भने मैले अहिलेसम्म जति मैले 5-6 करोड पैसा बाँडेँ, मैले काहीँ कतै कुनै चिजबाट मैले रातो पैसा ल्याएको छैन। अबको हकमा यो चाहिँ गलकोट र के अरे बुर्तिबाङको लिलाम हुँदाखेरिको लिलाम सकार गरेपछि मैले अब चाहिँ बचतकर्ताहरूलाई दिने कामको लागि सुरुवात गर्छु भन्ने खालको कुराकानी अहिलेसम्म यही भइरहेछ। र अहिले उसँग सँगै अर्को पार्टी पनि जोडिएको छ। हामी आशा गरौँ जति सक्दो छिटो। अब उसलाई मैले बोलाएको नै छु र उसले चाहिँ म चाहिँ त्यतापट्टिको जुन अब लिलाम सकार्ने वातावरण पर्यो भने अरू माध्यमबाट त छँदै छैन, अब कैयौँ कुरा मिलापत्र गर्न बाँकी छ। देवकुमार नेपालीको 22 ठाउँबाट रोक्का छ र यदि ब्याङ्कले त लिलाम गर्न सक्दो रहेछ, सक्यो भने त्यही माध्यमबाट हामी सबैले उसलाई सहयोग गर्ने र त्यहाँदेखिबाट उसले आफ्नो हातमा जुन चाहिँ मूर्तिबाङको केही प्रपर्टी त्यहाँको चाहिँ मिनिमम मूल्य 12 करोड छ, त्यो 12 करोड पैसा उसले तिरेर हामीले राखेको त्यहाँको सबै मूर्तिबाङको सबै सम्पत्तिको मूल्य हामीले राखेको 80 करोड हो। अहिले त किन्ने मान्छेहरूले त 40 करोड पनि भन्न चाहिँ पर्दैन भन्न थाले। जतिमा भयो भने उसले उसको कुरा के भने मैले लिएपछि मैले दिन सुरु गर्छु भनेको छ। ल दिने सुरु गर्न हकमा चाहिँ हामीले के भनिरहेछौँ भने जस्तो कि कुरा चलन चल्तीको रेट हुन पर्यो। चलन चल्तीको रेटमा चाहिँ मैले चाहिँ जस्तो कि कुरा के भने मेरो 50 लाख छ, मैले चाहिँ 1 करोडको घडेरी लिन पर्यो भने मैले आफूले 50 लाख थप्ने भन्ने खालको कुरो त निर्विवाद छ। र कसै कसैको जस्तो सानातिना जो हुनुहुन्छ 4 लाख 5 लाख 1 लाख 2 1 लाख त पाइहाल्नुभयो, 2 लाख 2.5 लाख भएकाले चाहिँ त्यो अर्कोसँग जोडिएर जाने भन्ने खालको त्यही सल्लाह गरिरहेछौँ हामीले। आशा गरौँ अब यो काम चाहिँ छिट्टै अगाडि बढोस्। र सँगसँगै यतापट्टि यदि यो रामबहादुर भन्ने आयो भनेदेखि यसले हिजो जे शर्तनामा गरेको हामीसँग त अब तपाईँहरूले सबैले सुन्नु भएको छ ब्याज नलिने भने हो, तर उसले ब्याज लिने कुरा गर्दाखेरि चाहिँ उसलाई 12% ब्याजको दरले उसले पैसा तिरेको मितिदेखि यो जग्गा फिर्ता गर्ने क्रममा त्यो पैसा 21 करोड चाहन्छु अब 22-23 करोड पर्छ होला, त्यो पैसा पनि फिर्ता दिने, त्यसलाई पनि फिर्ता दिने भन्ने खालको कुरा त्यो पनि भएको छ। अहिलेसम्मको कुरा यही हो। यसैमा चाहिँ किनभनेदेखि अब सबैजना घोटिरहेछौँ। अहिले त मलाई त साँच्चीकै मैले धेरैपल्ट भने मेरो घरमा त अहिले त के भन्न लाग्यो भने यो पैसा नै आस मारिदिनुहोस्, दुःख नै नगर्नुहोस्, धेरै एकदम अति भयो भन्दा मैले उहाँहरूलाई अस्ति नै भने जसरी तिमीहरू मेरो परिवार छौ, आज चाहिँ बागलुङका 1573 जना पनि त्यस्तै गरेर परिवार बनेका छन्। मैले चाहिँ किनभने कसैलाई चाहिँ यसलाई राम्रो हुन्छ भो यसका खातिर मैले चाहिँ कामै गर्दिनँ भन्ने खालको मैले सोचेँ भने त्यहाँभन्दा अपराध केही हुन्न भनेर मेरो घरमा नि मैले त्यही भनेर म यही तरिकाले काममा चाहिँ तपाईँहरूसँग घोटिएको छु। अब तपाईँहरू पनि त्यही तरिकाले जो कोही मान्छेले ए यसो गर्यो होला अनि खै त्यहाँ चाहिँ के गर्यो होला भन्यो भनेदेखि एकदम ठाडो जवाब दिन सक्नुहोस् क्या तपाईँहरू। यदि दिलबहादुर कार्कीले पायो भने त्यो दिन हामीले नै पाउँछौँ भन्नुहोस्, हामीले पायौँ भने उसले पछि बुझ्छु भनेको छ भन्नुहोस्। यही हो मैले तपाईँहरूसँग 1000 पल्टी बोलेको कुरो, त्योभन्दा अरू तलमाथि बोलेकै छैन। त्यो हुँदाखेरि मैले यहाँहरूका बिचमा यही कुराको जानकारी गराएँ र अहिले सिडिओ साहबको भनाइ के रह्यो होला भनेर भित्र तपाईँहरू बाहिर कतिजना फर्केर जानुभयो र उहाँहरू सिडिओ साहबको भनाइ के थियो भने ए बाबा हामीलाई अप्ठ्यारोमा नपार्नुहोस्, अनि तपाईँहरूले अब अर्काको सम्पत्तिमा चाबी लाउनु भएको छ, अब यसले गर्दा तपाईँहरूको पैसा आउँछ र भन्ने खालको कुरो सिडिओ साहबको कुरो यो हामीलाई थाहा छ हामी यो गैर कानुनी काम गरिरहेछौँ, तर गैर कानुनी नगरी नहुने भएकाले गरे काम। भोलि त्यो मान्छेसँग रामबहादुरलाई के भनेका छौँ भने कानुनले त माथि छस्, त सामाजिक लडाइँको लागि तयार भएर आइज, हामीले उसलाई यही शब्द बोलेका छौँ। त्यो सामाजिक लडाइँमा उसलाई के गर्नुपर्ने हो, उसले गरेको अन्याय अत्याचारप्रति त्यसका लागि तपाईँहरू तयार हुनुपर्छ। त्यहाँ नि दिलबहादुर कार्कीले गरिदिन्छ भन्नुभयो भने केही नि गर्दैन, त्यो कुराले ख्याल गर्नुहोस्। अब किनभने कतिपय कुरा त तपाईँहरू आफै आँट गरेर मैले त निर्देशन गर्ने, अगाडि लाउने, यो गर्नु पर्यो भनेर भन्ने काम चाहिँ मेरो हो। त्यति बेला तपाईँहरूले आँट गरेर लाग्नुपर्ने हुन्छ। र मैले चाहिँ यहाँहरूलाई एकै कुरा छ्याङ्ग चाहिँ बुझ्नु होला र धेरै खालका मन चिन्ते अड्कलबाजी हुँदा नहुँदा कुरा सुन्नु, फलानाले यसो, मैले त्यो कुरा सुन्दा नि सुन्दैन, तपाईँहरूलाई पनि मैले नसुन्नको लागि एकदम धेरै आग्रह गर्छु। पाए हामी सबैजनाले पाइन्छ, हामी जोस जाँगरका साथ लाग्ने हो। अनि मैले त यति पनि ग्यारेन्टीका साथ भन्छु, यदि हामीलाई भएन भने तँलाई न मलाई भएलाई त्यसलाई चाहिँ अस्ति एकजना बहिनीले भन्थ्यो कि आज मेरो यसै भएन भएन 1 लाखको म पेट्रोल हाल्छु पनि भनेर भनिन् कि त्यो खालको अवस्था भएछ भने बरु त्यो रित्तो भएर बसौँला, तर अर्कालाई चाहिँ स्वार्थ त गर्नको लागि त कुनै हालतमा दिने होइन। ल मैले चाहिँ यहाँहरूका बिचमा यही कुरा जानकारी गराउँदै मेरो भनाइ अन्त्य गरेँ। धन्यवाद। हुन्छ।